गुरु पद्मसम्भवको जन्म जयन्तीको उपलक्ष्यमा आज तामाङ गुम्बामा भव्य रूपमा पूजा अर्चना सहित जन्म जयन्ती पालन गरियो। आज यस अवसरमा परमपूज्य ज्याद्रल सांगे दोर्जी रिनपोचेको जीवन्त आकारको पवित्र मूर्तिको पनि स्थापना गरियो। भक्तजनहरूको व्यापक उपस्थितिबीच रिनपोचेको मूर्ति आज ल्याइएको थियो भने तामाङ गुम्बाको शत प्रयासमा नै मूर्तिको प्राण प्रतिष्ठा गरेर गुम्बामा स्थापना गरेको जानकारी लामा टाँसीले गराएको छ।
गुम्बामा चढाउ, गुम्बामा, गुम्बामा, गुम्बामा चढाउ, गुम्बामा, गुम्बामा चढाउ, गुम्बामा चढाउ ल, गुम्बामा चढाउ, गुम्बामा, गुम्बामा, गुम्बामा चढाउ, गुम्बामा, गुम्बामा ल, गुम्बामा चढाउ, गुम्बामा ल, गुम्बामा चढाउ ल,
गुम्बामा हिँड्नुहोस्, गुम्बामा।
गुम्बामा ल, गुम्बामा चढाउ, गुम्बामा, गुम्बामा चढाइदिनु, गुम्बामा चढाइदिनु, गुम्बामा, गुम्बामा चढाइदिनु, गुम्बामा ल, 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 गुम्बामा चढाइदिनु। रिनपोछे आउनु, आउनु, सँगसँगै आउनु, गुम्बामा चढाइदिनु, गुम्बामा हुन्छ, हुन्छ, गुम्बा ल, यता ढोक, ए, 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 ल, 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 अरे ल, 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 एकछिन, ल, एकछिन, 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 ल, ल, यहाँ गुम्बामा चढाइदिनु, बाटो, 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 सेल्फी, सेल्फी खिच्नु ल, बाटो, बाटो, सेल्फी खिच्नु।
ल। गर्देऊ त ल, यसरी सिधा ल हुँदैछ।
ज्याद्रल सांगे दोर्जी रिनपोचेको स्वरूप, उहाँको जीवनी स्वरूप प्रतिमा हामीले आज ल्याएर यहाँ हामीले छिमा स्थापना गरिसकेका छौँ र साक्षात् रिम्पोछे।
यहाँ गुम्बाका मेन इन्चार्ज र आज हामीले दार्जिलिङ तामाङ गुम्बामा एउटा ठुलो कार्यक्रम सम्पन्न गरिरहेका छौँ। र त्यो चाहिँ के हो भन्दाखेरि आज गुरु पद्मसम्भवको जन्म जयन्ती ठुङ्गार दुछेन भनिन्छ र त्यो एकदमै हामीले भव्यसँग पालन गरिरहेका छौँ आजको दिनमा। र गुरु पद्मसम्भव भनेको चाहिँ उहाँ चाहिँ अब लोटस बोर्न भनिन्छ र टेल्दा छेचु टेल दावाको छेचुमा चाहिँ उहाँले धङ्गा खोस्टार भन्ने ठाउँमा चाहिँ एउटा ठुलो समुद्रमा चाहिँ समुद्रको बिचमा चाहिँ कमलको फुलमा उहाँ 8 वर्षको बालकको रूपमा चाहिँ उहाँ उत्पन्न हुनुभएको थियो। र उहाँ चाहिँ फामा मेबा भन्छ है, आमा बिनाको बाउ बिनाको उहाँ चाहिँ स्वयं कमलको फुलमा उत्पन्न हुनुभएको, त्यस कारणले गर्दा चाहिँ गुरु पद्मसम्भव भन्ने कारण चाहिँ त्यो हो। र बुद्धिज्ममा हाम्रो हिमालय बुद्धिज्ममा चाहिँ उहाँलाई एउटा वज्रयानको रूपमा चाहिँ वज्रगुरु पनि भनिन्छ, वज्रगुरु पनि भनिन्छ। उहाँ चाहिँ एकदम सेकेन्ड बुद्ध पनि भनेर मानिन्छौँ हामीले। र यसै ठुलो अवसर पारेर गुरु ठुङ्कार दुचेन गुरु पद्मसम्भवको जन्म जयन्तीको अवसर पारेर हामीले हाम्रो अति नै पूजनीय पवन ज्याद्रल सांगे दोर्जी रिम्पोछेको स्वरूप हामीले एउटा मूर्ति उहाँको प्रतिमा हामीले तयार पारेको थियौँ। अस्ति नै हामी सिलगढीमा गएर र सिलगढीमा हाम्रो एचसी टुकु रिम्पोछे ठिन्ने सिंगे रिम्पोछेबाट उहाँले एकदमै उहाँको प्रतिमामा चाहिँ सुङहरू उहाँको मन्त्रहरू हालेर उहाँको जति पनि उहाँको अङ्गको सामग्रीहरू छ, वस्त्रहरूदेखि लिएर उहाँको हरेक महत्त्वपूर्ण चिजहरू चाहिँ त्यस मूर्तिमा हालेर चाहिँ उहाँलाई एउटा प्राण प्रतिष्ठान गरेर चाहिँ उहाँको एकदमै अब ठुलो पवित्र बनाउनु भएको छ। स्वयं नै अब त्यसमा चाहिँ स्वयं रिम्पोछेकै स्वरूप रिम्पोछेकै आत्मा बसिदिनु भएको त्यो खालको एउटा महत्त्वपूर्ण एउटा चाछेम्पो बनाइदिनु भएको छ। र रिम्पोछेको मूर्ति चाहिँ उहाँको स्वरूप एउटा प्रतिमा चाहिँ आज हामीले दार्जिलिङ गुम्बामा, दार्जिलिङ तामाङ गुम्बामा ल्याएर चाहिँ उहाँलाई उहाँको स्थानमा उहाँको ठिमा चाहिँ हामीले स्थापना गर्ने हामीले प्रोग्राम पनि राखेका छौँ। र त्यस कारणले गर्दा चाहिँ आजको दिनमा चाहिँ एकदमै हाम्रो ठुलो एउटा पुण्य कमाउने, हामीले पुण्य सञ्चय गर्ने दिन हो। त्यस कारणले गर्दा सबै भक्तजनहरू आज यहाँ आइरहनु भएको छ, आएर आशीर्वादहरू लिइरहनु भएको छ। र हामी सबै हामी दार्जिलिङ तामाङ गुम्बाका सदस्यहरू, साथसाथै तामाङ गुम्बाका लामागणहरू, तामाङ गुम्बाका सञ्चालक सबैबाट हामी सबै भक्तजन, हामी सबै मेम्बर्सहरूलाई हामी हार्दिक स्वागत जनाउँदै हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछौँ। र आजको यस पुण्यतिथिलाई चाहिँ तपाईँहरूले पुण्यतिथिको सबैले लाभ उठाइदिनु हुन हामी हार्दिक निवेदन गर्दछौँ। धन्यवाद।
अरू जग्गाबाट रिम्पोछेहरू ठुला ठुला कता कताबाट आउनुहुँदैछ आज?
आज चाहिँ विशेष गरी हाम्रो यहाँ चाहिँ स्वयं रिम्पोछेकै चेला टुकु रिम्पोछे, ठिनले सिंगे टुकु रिम्पोछे आउनुहुँदैछ उहाँकै मूर्ति लिएर। साथसाथमा हाम्रो लामाहरू पनि धेरै धेरै उहाँ जानुभएको छ मूर्तिलाई एकदमै अब भव्यसँगले ल्याउनको निम्ति र उहाँहरू आइपुग्न लागेको छ। र अहिले घरि माथि क्यापिटलमा पनि यसै तिथिलाई पारेर 3 दिवसीय एकदमै ठुलो प्रोग्राम पूजा भइरहेको छ। र त्यहाँ क्यापिटलमा पनि हाम्रो रिम्पोछे धातु रिम्पोछे आउनुभएको छ। त्यहाँ पनि एकदमै ठुलो आज यो गुरु रिम्पोछे गुरु पद्मसम्भवको जन्म जयन्तीको पालन गरेर 3 दिवसीय ठुलो प्रोग्राम पूजा भइरहेको छ। र त्यहाँ पनि सबैजना गएर आशीर्वाद लिने, वाङ टिप्ने, आशिष लिने हामी यहाँबाट सबै भक्तजनलाई हामी निवेदन गर्दछौँ।